दिल्ली प्रहरीले हालै एउटा ठूलो फर्जी भिसा र रोजगारी र्‍याकेट पत्ता लगाएको छ। यो गिरोहले मुख्यतया नेपाली युवालाई सर्बियामा रोजगारी लगाइदिने प्रलोभन देखाएर लाखौं रुपैयाँ असुलेको खुलेको छ। यसमा कसरी काम हुन्थ्यो, कसरी नेपाली युवाहरू ठगिए र अब युवाले केमा सावधानी अपनाउनु पर्नेछ, हामीले विस्तृत रिपोर्ट लिएर आएका छौँ। दिल्लीको विशेष प्रहरी टिमले फर्जी भिसा बनाउने र रोजगारीको नाममा युवालाई ठग्ने गिरोह पत्ता लगाएको छ। प्रहरीका अनुसार यो गिरोहले नेपालका युवाहरूलाई सर्बिया हुँदै युरोप पठाइदिने भनेर प्रलोभन दिने गर्थ्यो। कागजपत्र, भिसा, यहाँसम्म कि रोजगारी अफर लेटर पनि तयार पारिन्थ्यो, तर ती सबै नक्कली। दलालहरूले मुख्यतया सीमावर्ती इलाकामा रहेका नेपाली युवालाई टार्गेट गर्थे। युरोप सजिलै पुगिन्छ, काम सजिलो हुन्छ, महिनामा हजारौं डलर कमाइन्छ भनेर लोभ देखाइन्थ्यो अनि प्रति व्यक्ति 8देखि 12 लाख रुपियाँसम्म असुलिन्थ्यो। तर विमानस्थल पुग्दा मात्रै थाहा पाउँथे भिसा नै नक्कली रहेछ। कतिपयलाई त भारतमै छोडेर भाग्थे दलाल। परिणाम लाखौं रुपियाँ गुमाउने मात्र होइन, भविष्यको पनि भरोसा टुट्ने गर्थ्यो। एक युवाले भने, म घर बेचेर 10 लाख रुपियाँ बुझाएँ, काम त के, भिसा नै नक्कली रहेछ। अहिले न घर छ न पैसा। प्रहरीले हालसम्म 4 जना पक्राउ गरेको छ। अनुसन्धानमा यो गिरोहले लाखौं रुपियाँ असुलेको मात्र नभई अझै धेरै नेपाली युवालाई फसाउने तयारी गरिरहेको तथ्य खुलेको छ। यस घटनाले फेरि एकपटक देखाएको छ, विदेश जान हतार गर्ने क्रममा नेपाली युवाहरू दलालको मुख्य शिकार बनेका छन्। विशेषज्ञहरू भन्छन्, वैदेशिक रोजगारीमा जानुअघि आधिकारिक बाटो अपनाउनु अत्यावश्यक छ। नेपाल सरकारको वैदेशिक रोजगार विभाग मार्फत मात्रै प्रक्रिया अगाडि बढाउनुहोस्। अनलाइनमा भिसा र अफर लेटर अनिवार्य रूपमा भेरिफाई गर्नुहोस्। छिट्टै पैसा कमाउने सपना देखाएर आकर्षित गर्ने दलालहरूलाई तुरुन्तै शङ्का गर्नुपर्छ। सर्बिया होस् या अन्य कुनै देश, फर्जी भिसा र ठगी गर्ने गिरोह अझै सक्रिय छन्। तसर्थ विदेश जाने सोच बनाउनु अघि सावधान बनौँ, आधिकारिक बाटो अपनाऊ अनि आफ्नो भविष्य दलाल होइन, आफ्नै सिपले सुरक्षित गरौँ।